यति बेला हर्क साम्पाङ अनि श्रम संस्कृति पार्टीलाई ठूलो झट्का लागेको अवस्था छ। राजकुमार तामाङ अथवा देबराज लामा नाम गरेका व्यक्ति जो श्रम संस्कृति पार्टीमा उपाध्यक्ष थिए, जसलाई प्रहरीले पक्राउ गरी अनुसन्धानको लागि लगिसकेको छ र यसै बीचमा पक्राउ परेको केही समयपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विज्ञप्ति जारी गर्दै प्रहरीको अनुसन्धानलाई कुनै पनि हालतमा ओझेलमा पारिने काम गरिने छैन र अनुसन्धानको छिनोफानो नभइन्जेलसम्म उपाध्यक्ष देबराज लामालाई चाहिँ निलम्बन गरेको प्रष्ट पारेका छन्। यो एउटा उदाहरणीय राजनैतिक संस्कारको थालनी पनि हो। आजसम्म मैले नेपालका कुनै पनि दलहरूले यो खाले राजनैतिक संस्कार देखाएको मैले देखेका छैन, सायद तपाईँले पनि देख्नु भएको छैन होला। श्रम संस्कृति पार्टीले यो खाले राजनैतिक संस्कार देखाउनु आफैमा उदाहरणीय छ। यो खाले संस्कारहरू अन्य दलहरूले पनि अङ्गीकार गर्न जरुरी छ। कस्तो गजब लाग्यो मलाई। यहाँ त आफ्नो अध्यक्ष जोगाउनलाई अथवा आफ्ना नेताहरू जोगाउनलाई, आफ्ना आसेपासे आफ्नो कार्यकर्ताहरू जोगाउनलाई अनेक अनेक किसिमका प्रपन्नहरू रचिने गरिन्छ, जस्तो कि हस्ताक्षर सङ्कलन गर्ने रे, होइन, साथसाथै विभिन्न राजनैतिक चलखेलहरू भागभन्डा गर्ने, होइन, अनि कसैलाई चाहिँ काखी च्याप्ने, शक्तिको दुरुपयोग गरेर कानुनलाई नै मिचेर अगाडि बढ्ने, यो खालका गतिविधिहरू त हामीले देखिरहेका हौँ नि। अनेक प्रपन्न रच्ने आफ्ना व्यक्तिहरूलाई बचाउनको लागि, आफ्ना आसेपासेहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई बचाउनको लागि, यहाँसम्म कि सैद्धान्तिक रूपमै पनि कानुन मिचेर भए पनि आफ्ना आसेपासे आफ्ना नेताहरू बचाउन पछि नपर्ने हाम्रा अन्य दलहरूका महान व्यक्तिहरू त अथवा महान नेताहरू अथवा जे भने पनि अझै जिउँदैछन्, अझै राजनीति नै गरिराखेका छन् नि। तिनीहरूलाई कहिले पनि लाज लाग्दैन। तर साँच्चै श्रम संस्कृति पार्टी अनि हर्क साम्पाङले जुन एउटा राजनीतिक संस्कारको थालनी गरेका छन्, यो उदाहरणीय छ। मलाई चाहिँ गजब लाग्यो। तपाईँलाई कस्तो लाग्यो यो? तपाईँलाई श्रम संस्कृति पार्टीले देखाएको यो राजनैतिक संस्कार कस्तो लाग्यो? प्रतिक्रियामा लेख्नुहोस् है त। धन्यवाद।